नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। शिक्षा विधेयकले शिक्षकको पेसागत स्वतन्त्रता सुनिश्चित नगरेको आरोप, निजी विद्यालयका सञ्चालक छात्रवृत्ति दिन नसक्ने भन्दै आन्दोलित, विधेयक परिमार्जन गर्नुपर्ने माग।
वैकल्पिक विकास वित्त परिचालन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मत पारित। पूर्वाधार विकासको लागि नयाँ ढोका खोल्ने विश्वास, प्रभावकारी कार्यान्वयनमा पनि अझै आशंका।
अर्थतन्त्रमा उल्लेख्य सुधार भएको प्रधानमन्त्रीको दाबीका बीच वैदेशिक व्यापारमा पुरानै नियति, चालु आर्थिक वर्षको पहिलो महिनामै बढ्यो व्यापार घाटा।
प्रधानमन्त्रीलाई पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेको सुझाव। आसन्न भ्रमणमा भारतले लेपुलेकबारे दबाब दिन सक्छ, मुलुकको स्वाधीनतामा सम्झौता गर्न हुँदैन।
केही वर्ष यता वर्षायाममा गम्भीर स्वास्थ्य समस्याको रूपमा देखिँदै डेङ्गु, एक सातामा मात्रै देशभर 211 जना डेङ्गुको सङ्क्रमण पुष्टि हुँदा 2 जनाको मृत्यु।
2 हप्ताभित्र रुस र युक्रेन बीच युद्धविराम नभए ठूलो निर्णय लिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। रुसमाथि कडा प्रतिबन्ध वा कर लगाउने संकेत।
र एसिया कप T20 क्रिकेटका लागि हङकङ बङ्गलादेशको टोली घोषणा, भारत र पाकिस्तानले टोली सार्वजनिक गरिसक्दा अफगानिस्तान, ओमान, श्रीलङ्का र युएईको बाँकी।
अब समाचार विस्तारमा। 3 दशक लामो प्रतीक्षापछि संसदको शिक्षा समितिबाट पारित भएको शिक्षा विधेयक फेरि विवादको घेरामा पार्न खोजिएको छ। विधेयकले शिक्षालाई सुधार गर्ने भने पनि शिक्षकको सुरक्षा र पेसागत स्वतन्त्रता सुनिश्चित नगरेको शिक्षकको आरोप छ। राज्यको तलब भत्ता बुझ्ने शिक्षकहरूले गम्भीर र जिम्मेवार बन्नुपर्छ। शिक्षक र निजी विद्यालयका सञ्चालकको आन्दोलनको चेतावनीले संसद र सरकार आफ्नो कामबाट पछि हट्न हुँदैन। एक रिपोर्ट।
3 दशकपछि आएको शिक्षा विधेयकले सामुदायिक शिक्षालाई केही नियन्त्रण गर्न खोज्नु सुखद पक्ष हो। सरकारी तलब भत्ता बुझ्ने शिक्षकले भनेका र मागेका सबै माग पूरा गर्ने हैसियत विश्वका कुनै पनि सरकारसँग हुँदैन। निजी विद्यालयका सञ्चालकले अहिले गरेको मेरो गोरुको 12 टक्का पनि सोह्रै आना गलत छ। उनीहरूको आन्दोलनको कुनै तुक छैन। विधेयकले सार्वजनिक विद्यालयका शिक्षकलाई ट्रेड युनियनको अधिकार दिएको छ, तर प्रधानाध्यापकको हकमा भने यो अधिकार हुँदैन र दिनु पनि हुँदैन। विद्यालय सुधार्ने र शिक्षकलाई अनुशासनको दायरामा राख्ने काम प्रधानाध्यापकको हो। शिक्षक र प्रधानाध्यापकलाई राजनीतिक पार्टीको झन्डा बोक्न नदिँदैमा शिक्षकका सबै अधिकार खोसिए भन्नु गलत हो। राजनीति गर्नेले राज्यको तलब भत्ता बुझ्नु हुँदैन र कुनै सेवामा बस्नु पनि हुँदैन। अबको समय राजनीतिको होइन, अबको समय पेसाप्रति प्रतिबद्ध र इमान्दारको हो। निजी विद्यालयमा काम गर्ने शिक्षकको न्यूनतम पारिश्रमिक विधेयकले तोकेको छ भने सबै निजी विद्यालयका सञ्चालकले आफ्ना शिक्षकलाई स्थायित्व दिन सामाजिक सुरक्षा कोषमा अनिवार्य जानुपर्ने व्यवस्था गरेको छ। सरकारले ल्याएको विधेयकले विद्यालय तहको शिक्षालाई समावेशी, गुणस्तरीय र उत्तरदायी बनाउने अपेक्षा गरिएको छ। सामुदायिक शिक्षाका शिक्षकलाई विधेयकले नियन्त्रण गर्न खोज्नु र सरकारले तोकेका मापदण्ड पूरा गर्ने निजी क्षेत्रको शिक्षालाई अझ बढी व्यावसायिक स्वतन्त्रता दिनु राम्रो पक्ष हो। विद्यालय शिक्षाको विधेयकले सार्वजनिक र निजी क्षेत्रबीचको गहिरो असन्तुलनलाई पहिलेभन्दा कम गर्ने प्रयास गरेको समितिको दाबी छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका अनुसार सबै पक्षको भावना समेटेर पहिलेको भन्दा शिक्षाको गुणस्तर बढाउने गरी काम भएको छ। यसले शिक्षाको गुणस्तर, पहुँच र समानताको सवालमा सरकार, समुदाय र शिक्षकलाई जिम्मेवार बनाएको छ। शिक्षक, अभिभावक, विद्यार्थी र विद्यालय व्यवस्थापनको सन्तुलन हिजो थियो, आज छ र भोलि पनि हुनुपर्छ। समितिले सातै प्रदेश, स्थानीय तह र शिक्षासँग सरोकार राख्ने धेरैभन्दा धेरैको विधेयकमा परामर्श लिएकाले अरू विधेयकभन्दा यो विधेयकलाई पूर्णता दिन केही ढिलो भएको निश्चय नै हो। गुपचुप र तल्लो तहका सरकारवालाको आवाज नसुनेर अघि बढाएको भन्ने शिक्षकहरूको आरोप निराधार हो। सरकारको प्रमुख दायित्व भनेको शिक्षा प्रणालीलाई समेट्ने, गुणस्तरमा सुधार गर्ने र सर्वसुलभ बनाउने नै हो। त्यसका लागि सार्वजनिक र निजी दुवै क्षेत्रका समस्या, शिक्षक र सञ्चालकका आवाज सुन्ने, समन्वय गर्ने तर निर्णय भने खुट्टा नकमाई गर्ने जिम्मेवारी सरकारको हो। अध्यापन पेसाको सम्मान, सामाजिक सुरक्षा, पेसागत वृत्ति विकास अहिलेको मुख्य खाँचो हो। राजनैतिक दलको सदस्य बन्ने, सभा र जुलुसमा भाग लिने छुट्टै कुनै पनि सरकारी सेवामा हुनु हुँदैन। शिक्षक सधैँ सरकारको विरोध र आन्दोलनमै सीमित हुनु हुँदैन। शिक्षकले वैधानिक संवाद, गम्भीर सुझाव र पेसागत मर्यादासहित आफ्नो माग प्रस्तुत गर्नुपर्दछ। शिक्षाको हितमा सहमतिको बाटो खोज्नु सरकार र शिक्षक दुवै पक्षको जिम्मेवारी हो। शिक्षा विधेयकको अन्तिम लक्ष्य जनताको पहुँचमा गुणस्तरीय र न्यायपूर्ण शिक्षा पुर्याउनु नै हो। शिक्षालाई राजनीतिबाट मुक्त गरेर पेसाको मर्यादा र विद्यार्थीको हितलाई प्राथमिकता दिएर कानुन बनाउनु पर्ने महत्त्वपूर्ण समय भएकाले सबै पक्षले सन्तुलित ढङ्गले प्रस्तुत हुनु आजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
लामो समयको माथापच्चीपछि संसदीय समितिले अन्ततः विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। शिक्षा, स्वास्थ्य र प्रविधि समितिमा सर्वसहमत हुन नसकेको यो विधेयकका मुख्य तालुकदार शिक्षक र निजी विद्यालयहरूले त धमाधम आन्दोलनको घोषणा नै गर्न थालेका छन्। संघीयता कार्यान्वयनमा महत्त्वपूर्ण शिक्षा विधेयकमा यति धेरै असन्तुष्टि किन आम चासो भएको छ?
तत्कालीन शिक्षा मन्त्री अशोक राईले 2080 असोज 25 गते प्रतिनिधि सभामा पेश गरेको विद्यालय शिक्षा विधेयकमाथिको दफावार छलफलपछि अन्ततः शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पास भएर फेरि संसदमा पेश भएको छ। तर विडम्बना, यति लामो छलफलमा माथापच्छेपछि शिक्षा समितिबाट सर्वसम्मत भने हुन सकेन। त्यसमाथि विधेयकका मुख्य तालुकदार शिक्षक र निजी विद्यालयहरूले आन्दोलनको घोषणा गरेका छन्। शिक्षा विधेयक समितिमा छलफलका लागि पठाएदेखि कतिपटक सरकार फेरिए, उत्तिकै मात्रामा शिक्षा मन्त्री फेरिए, तर संसदमा पेश भएको विधेयकमा अधिकांशको असन्तुष्टि भटाभट सार्वजनिक भइरहेका छन्। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल, महेन्द्र राय यादव, रेखा शर्मा र ज्ञानु बस्नेत सुवेदीले विद्यालय शिक्षा सुधारका लागि आफूहरूले उठाएका विषय विधेयकमा सम्बोधन हुन नसकेकाले फरक मत राखेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सुमना श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टीका बीना जयसवालले फरक मत राखेका छन्। सबैको असहमति कायमै छ। संघीयता कार्यान्वयनमा महत्त्वपूर्ण मानिएको शिक्षा विधेयकमा किन यति धेरै असन्तुष्टि? यही शिक्षा ऐनका लागि पटक पटक सडक आन्दोलन भइसकेका छन्, तर अहिले उल्टै माग सम्बोधन नभएको भन्दै आन्दोलनको घोषणा भएका छन्।
दोस्रो चरणको कार्यक्रम कस्तो हुन्छन् अहिले नै अनुमान गरेर भन्न सकिँदैन। हामीले चाहिँ अझै हाम्रो चाहना के छ भने हाम्रो पहिलो चरणको कार्यक्रम सकिँदा नसकिँदै जे जे विषय छुटेका छन् तिनलाई प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट सम्बोधन हुन्छ भन्ने आशामा हामी छौँ। अब भएन भने त आन्दोलनमा जानुको विकल्प के रहन्छ र?
म परीक्षा पनि दिँदैन भन्ने कुराहरू छ भने उहाँको पेसा सुनिश्चित सहित सामाजिक सुरक्षामा लगिनुपर्छ र उहाँलाई गोल्डन चेकबाट निस्कने साथीहरूलाई गोल्डन चेकको व्यवस्था गरिनुपर्छ र उहाँहरूले म प्रतिस्पर्धा गर्छु भनेपछि प्रतिस्पर्धामा लगिनुपर्छ। यदि त्यो लगियो भने न्यायोचित हुन्छ। हामीले किन भन्नाले स्थानीय तहका ज्याजति मैले अहिले भने त्यो कुराले पनि हामीलाई प्रष्ट उदाहरण तपाईँहरूको बिचमा राख्न चाहन्छु।
यता निजी विद्यालय सञ्चालकहरूले लामो समयपछि संशोधन गरे पनि आफूहरू विरुद्ध शिक्षा विधेयक ल्याएको भनिरहेका छन्। देशको समग्र शिक्षा क्षेत्रलाई गुणस्तरीय शिक्षामा ल्याउन निजी विद्यालयहरू दबाउन खोजिएको आरोप छ। शिक्षा ऐनका केही बुँदाहरू निजी विद्यालयहरूलाई ठूलो समस्या पर्ने खालका भएकाले त्यस्ता गैर नाफा र पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने निजीको माग छ।
राम्रो कुरो भनेको के हो भने निजी क्षेत्र भनेको यो देशको कुल 34% शिक्षा क्षेत्र हाम्रो लगानी छ। हामीले यो देशलाई चाहिँ सहयोग गरिरहेका छौँ र खुसी त हामी छौँ, तर किन खुसी हुनुपर्छ भनेर हरेक हामी विरुद्धमा ल्याएको कुरोमा खुसी हुनुपर्छ भन्ने छैन कहीँ पनि। हाम्रो उनीहरूको अहिले आएको विभेदकारी नीतिको विरुद्धमा मात्र हाम्रो आन्दोलन हो।
निजी विद्यालयहरूले जुन किसिमको गुणस्तरीय शिक्षा दिएर करोडौँ मात्रै होइन, अरबौँ मात्रै होइन, खरबौँ पैसा विदेशीबाट जोगाएको छ। राजा महाराजाले आफ्ना छोराछोरीहरूलाई कसैले इडेन कलेज लगेर पढाए, कसैले चाहिँ स्कान्टन लगेर पढाए, नसक्नेले पनि नजिकै पैसा हुनेले दार्जिलिङ लगेर पढाएको, त्यसलाई त्यो ब्रेकडाउन गरेर नेपालको लगानी, नेपालको सिप, नेपालको दक्षता, नेपालको परम्परा, संस्कार, संस्कृति, विज्ञान, ज्ञान, आविष्कार सारा कुरा यहीँ बसेर सिकाउँ भनेर लागेका मान्छे हामी, जो राज्यले गर्नु पर्थ्यो।
सरकारले ल्याउने नियम कानुन सर्वमान्य हुनुपर्ने हो, तर हरेक ठाउँमा विरोध हुँदै आइरहेको छ। सरकारले आफ्नो स्वार्थ लिनका लागि ऐन ल्याउने गरेको आरोप लाग्ने गरेको छ।
यही विद्यालय शिक्षा ऐनका लागि सडक आन्दोलनबाट विद्यार्थीहरूले धेरै समस्या भोग्नु परेको छ। तर विधेयकका अर्को प्रमुख सरोकारवाला विद्यार्थीको तर्फबाट अझै कुनै पनि प्रक्रिया आएको छैन। विद्यार्थीको हकहितका लागि भन्दै सक्रिय विद्यार्थी संगठनहरू किन बोलिरहेका छैनन्? अब हुने सम्भावित आन्दोलनको मारमा पर्ने विद्यार्थीको बारेमा किन सबै चुपचाप? यसबाट विद्यालय शिक्षा विधेयक व्यवहारिक भन्दा पनि सत्तारूढको बहुमतको शिकार त हुने होइन, आशंका गर्न सक्ने प्रशस्तै ठाउँ छन्। विधेयक कसका लागि सरकारले स्पष्ट गर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै शेषनागले पृथ्वी बोक्ने कुरा दन्ते कथा भइसकेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपमहासचिव शर्माले शेषनागले पृथ्वी कहीँ पनि नबोकेको जिकिर गर्नुभयो। उहाँले शेषनागले पृथ्वी बोक्ने कुरा दन्ते कथा भइसकेको बताउँदै शेषनाग हल्लिँदा भूकम्प आउँछ भन्ने नसोच्न चेतावनी दिनुभयो। विज्ञानले पृथ्वी किन हल्लिन्छ भन्दै अर्को पुष्टि गरिसकेको शर्माको भनाइ छ।
शेषनागले पृथ्वी बोकेको छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्त्य कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ। त्यो त उपभोग गर्न पाउनु पर्यो नि त जनताले, कुरा त्यहाँ हो। उपभोग गर्न जनताले पाउने अवस्था सिर्जना गर्नमा हामी कहाँ चुक्यौँ, कहाँ कमी भयो? समीक्षाजी होइन त, समीक्षाजीलाई त प्रश्न गर्ने राइट छ, उहाँलाई धन्यवाद पनि छ। अब हामी त त्यहीँ गर्ने ठाउँमै छौँ, गर्ने ठाउँमै भएको हुनाले यो प्रश्न हामीले गरेको, मैले गरेको प्रश्न त मलाई आफैलाई हो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बहसलाई वैचारिक ढंगबाट अघि बढाउन जरुरी रहेको बताउनुभयो। नेता भट्टराईले अहिले बहस वैचारिक ढंगले भन्दा व्यक्ति केन्द्रित भइरहेको बताउनुभयो। पुस्तानान्तरण हुन जरुरी रहेको तर विचारसहितको पुस्तानान्तरण आजको आवश्यकता भएकोमा उहाँले जोड दिनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले पुस्तानान्तरण मात्रै भन्दा राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहका नातिलाई अघि सारेको पनि बताउनुभयो।
फेरि पनि मेरो आग्रह के भने नेपाल जस्तो देशमा राइट कि लेफ्ट के के आदि भन्ने छ, अब यो बारेमा नजाउँ। मैले अहिले हेर्दाखेरि हामी फेरि सापेक्षतामा चिजलाई हेर्नुपर्छ। सापेक्षतामा हेर्दा नेपाल भनेको चाहिँ असाध्यै विविधतायुक्त, आर्थिक सामाजिक असाध्यै पछाडि परेको, गम्भीर ढङ्गले चाहिँ एउटा राजनीतिक चपेटामा परेको, अहिले देखिहाल्नु लिपुलेख प्रकरण आदि कारणले गर्दा सम्पूर्ण देशलाई एकताबद्ध राख्न, छिटो आर्थिक विकास गर्न र सबैले सामाजिक न्यायको प्रत्याभूति गराउन अलिकति left of centre democratic force, progressive democratic force चाहिँ नेपालमा चाहिन्छ।
यता नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पनि प्रचण्डप्रति लक्षित गर्दै राजनीति छोड्दा गर्ल्याम गुर्लुम हुने के छ भन्दै प्रश्न गर्नुभयो। नेता रिजालले नेपालमा हुने कुनै राजनैतिक दलका नेताले मैले छोडिदिए भने सबै गर्ल्याम गुर्लुम झर्छ जस्तो लाग्छ भन्ने अभिव्यक्ति दिएको भन्दै पृथ्वी नै बोकेको जस्तो के छ भन्ने प्रश्न गर्नुभयो।
विचार के होला, सिद्धान्त के होला, त्यसलाई कार्यान्वयन गर्ने उपाय के होला, त्यसलाई कन्भिन्स गर्न सक्ने तागत कसरी होला, मत कसरी पर्ने होला, त्यो विषयको कुरा नगरौँ मैले। अब अर्को यो अर्को रूपान्तरण भन्नुभएको छ। अरू साथीहरूको पार्टी जति रूपान्तरण गरे पनि हुन्छ, मेरो पार्टी रूपान्तरण गर्नुपर्ने हो छैन। मेरो पार्टी काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिया छैन, मजाले धुलो सुलो लागेको छ, तुवालो लागेको छ, काङ्ग्रेस काङ्ग्रेसै होइन जस्तो भएको छ। राम्रोसँग पुछ्यो भने पुग्छ, जस्तो काङ्ग्रेस थियो त्यस्तै बनाइदियो भने चाहिँ गजब राम्रो काङ्ग्रेस हुन्छ।
केही दिन अघि एक सार्वजनिक कार्यक्रममा प्रचण्डले आफूले छोड्दा सबै गर्ल्याम गुर्लुम ढल्ने हो कि जस्तो लाग्ने गरेको टिप्पणी गर्नुभएको थियो। राजनैतिक दलहरूमा पुस्तानान्तरण नहुने भन्दै पुस्तानान्तरण राजतन्त्रमा मात्रै हुने उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको छ। देशको पूर्वाधार विकासका लागि नयाँ ढोका खोल्ने विश्वास गरेको यो विधेयक अब राष्ट्रसभाबाट पारित भए सार्वजनिक निजी साझेदारीमा ठूलो पूर्वाधार निर्माणका लागि बाटो खुल्नेछ। विधेयकले ऐनको रूप लिएसँगै आवश्यक कार्यान्वयन गर्न तयारी अवस्थामा रहेको सरकारले भनेको छ।
राष्ट्रिय प्राथमिकताको आयोजनामा लगानीको स्रोत जुटाउन र सार्वजनिक पूर्वाधारमा विद्यमान लगानीको अभाव पूरा गर्न सरकारले ल्याएको वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। अब राष्ट्रिय सभाबाट विधेयक पारित भए सार्वजनिक निजी साझेदारीमा ठूला पूर्वाधार निर्माणको लागि बाटो खुल्ने सरकारको विश्वास छ। ऐन बनेपछि पूर्वाधार निर्माणमा सरकारी पुँजीको निर्भरता हट्ने नै छ, तर विधेयकमा राम्रो व्यवस्था भए पनि मुलुकको अर्थतन्त्र अझै सबल नभएकाले कानून कार्यान्वयनमा आशंका भने रहेकै छ। सरकारले विकास निर्माणमा निजी क्षेत्रको संलग्नता हुने गरी वैकल्पिक विकास वित्तको अभ्यास सुरु गर्न लागेको हो। पारित वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकमा पूर्वाधार क्षेत्रमा लगानी परिचालन गर्न 1 खर्ब बराबरको अधिकृत पुँजी र 25 अर्बको चुक्ता पुँजी रहने गरी वैकल्पिक विकास वित्त कोष स्थापना गर्ने उल्लेख छ। निर्माणाधीन विकास निर्माणको काम अलपत्र परिरहेको र सुरु गरिएका परियोजनामा न्यून बजेट विनियोजन भइरहेको अवस्थामा यसले नयाँ लगानीको ढोका खोल्ने अर्थ समितिका सदस्यहरूको दावी छ। विभिन्न अध्ययनले अबको एक दशकमा नेपालको लागि 100 खर्बभन्दा बढी लगानी आवश्यक पर्ने औल्याएका छन्, तर बजेटमा वार्षिक निकै कम 3 खर्ब हाराहारी छुट्याउने गरिएको छ। देशको आवश्यकता पूरा गर्न बजेट विनियोजन पर्याप्त नहुने भन्दै सरकारले वैकल्पिक विकास वित्त परिचालन गर्न खोजेको हो। वैकल्पिक वित्तबाट सरकारले पूर्व पश्चिम विद्युतीय रेल, काठमाडौँमा मोनोरेल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगायतका ठूला आयोजना निर्माण गर्ने भन्दै अध्ययन समेत गरिसकेको छ। यस्ता आयोजना सार्वजनिक निजी साझेदारीमा सञ्चालन गरिनेछ। नेपालमा वार्षिक बजेटको 17% मात्र पूर्वाधार विकास निर्माणमा खर्च हुने गरेको छ। विकासप्रतिको आकांक्षा धेरै भए पनि सरकारी स्रोतले धान्न नसकेको अवस्थामा कानूनी सुधार गरी बृहत लगानीको ढोका खोलिएको हो। सरकारले आगामी 12 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेको छ। लक्ष्य अनुसार विद्युत उत्पादन, प्रसारण प्रणाली र वितरण प्रणालीको स्तरोन्नति, विस्तार र पहुँच पुर्याउन 62 अर्ब लाग्ने अनुमान छ। सन् 2045 भित्र शून्य कार्बन उत्सर्जन गर्ने प्रतिबद्धता पूरा गर्न मात्रै 250 अर्ब अमेरिकी डलर लाग्ने भनिएको छ। विदेशबाट आउने रेमिट्यान्सलाई उपभोगमा मात्र सीमित नराखी पुँजी निर्माणमा लगानी रेमिट फन्डको परिकल्पना विधेयकले गरेको छ। यसबाट लामो समयदेखि उठिरहेको रेमिट्यान्सको रकम पनि पुँजी निर्माणमा लगाउन सकिने आवाज पनि सम्बोधन भएको छ। विभिन्न मुलुकहरूले पहिल्यैबाट अभ्यास गरिरहेको उपाय नेपालले ढिलै भए पनि अभ्यासमा ल्याउन खोज्नुलाई अधिकांशले सकारात्मक मानेका छन्। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष र बीमा कम्पनीहरूमा परिचालन हुन नसकेको ठूलो पैसा पूर्वाधारमा लगानी गर्न पनि विधेयकले आकर्षित गर्ने सरकारको भनाइ छ। तर कोषको सही सदुपयोगमा अझै ढुक्क हुन सकिने अवस्था भने छैन। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।
अर्थतन्त्रका केही सूचकहरू सकारात्मक छन्। भन्सार विभागको तथ्याङ्क हेर्दा वस्तु निर्यातको अवस्थामा पनि झण्डै दोब्बरले वृद्धि भएको छ, तर आयातमा भने कमी आउन सकेको छैन, जसको कारण व्यापार घाटा पनि चुलिएकै छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली आफूले सरकारको नेतृत्व गरेपछि अर्थतन्त्रमा उल्लेख्य सुधार भएको दावी गर्न छाड्दैनन्। गत हप्ता मात्रै संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एक वर्षभित्र 3 दर्जन ऐन कानून संशोधन भएको र त्यसले देशमा सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई सरल बनाउन, लगानी मैत्री वातावरण बनाउन र वैदेशिक लगानी आकर्षित गर्न ठूलो काम गरेको कुराहरू उल्लेख गर्दै अर्थतन्त्रमा सुधार आएको दावी गरे। प्रधानमन्त्री ओलीले आफ्नो कार्यकालमा अर्थतन्त्रका सूचकमा सुधार भएको दावी गरे पनि सरकारका कारण अर्थतन्त्रका सूचकमा सुधार भएको देखिँदैन। देशमा रोजगारीका अवसर नपाएर र भविष्य नदेखेका नेपाली जनता विदेशीय र प्राप्त भएको रेमिट्यान्स बढ्नुमा सरकारको योगदान रहेको मान्न सकिँदैन। रेमिट्यान्स बढेकै कारण शोधनान्तर र चालु खाता बचतमा देखिएको हो। आयातमा आधारित निर्यात बढ्नुलाई झोलुङ्गे पुल निर्माणमा भएको वृद्धिलाई देखाएर प्रधानमन्त्रीले अर्थतन्त्र सुधारको दावी गरेका छन्। अर्थतन्त्रमा सुधार भएको भनेर जति भाषण गरे पनि आयातमा भने कमी ल्याउन सकिएको छैन। ओली नेतृत्वकै सरकार भए पनि चालु आर्थिक वर्षको पहिलो महिनामै करिब 15 अर्ब बढीको आयात भएको छ।
जसका कारण व्यापार घाटामा समेत कमी आउन सकेन। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 2082-83 मा व्यापार घाटा 1 खर्ब 19 अर्ब 10 करोड 82 लाख 28 हजार भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनमा मात्रै आयात 1 खर्ब 43 अर्ब 4 करोड 6 लाख 69 हजारको भएको छ भने सोही अवधिमा निर्यात 23 अर्ब 93 करोड 24 लाख 41 हजार बराबरको भएको छ। त्यस्तै व्यापार घाटा 1 खर्ब 19 अर्ब 10 करोड 82 लाख 28 हजार घाटा हुँदा कुल वैदेशिक व्यापार 1 खर्ब 66 अर्ब 97 करोड 31 लाख 9 हजार बराबरको भएको विभागले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। यसैगरी 2081-82 को पहिलो महिनामा आयात 1 खर्ब 28 अर्ब 37 करोड 71 लाख 21 हजार, निर्यात 12 अर्ब 22 करोड 61 लाख 47 हजार, व्यापार घाटा 1 खर्ब 16 अर्ब 15 करोड 9 लाख 74 हजार मात्रै रहेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। यसैबीचमा वस्तु निर्यात भने झण्डै दोब्बरले वृद्धि भएको छ। गत आर्थिक वर्षको साउनमा 12 अर्ब 22 करोडको वस्तु निर्यात भएकोमा चालु आर्थिक वर्षको साउनमा 23 अर्ब 93 करोडको निर्यात भएको छ, जुन 95.75% बढी हो। निर्यात बढ्दा पनि व्यापार घाटा 2.55% बढेको छ भने स्वदेशी उत्पादनमा आधारित वस्तु निर्यातको अवस्था पनि दयनीय नै छ। अर्थतन्त्रका केही सूचकहरू सकारात्मक छन्, तर अर्थतन्त्रमा समस्या नै छैन भन्ने कुरा भने पक्कै होइन। ब्याङ्कहरूमा लगानी योग्य रकम थुप्रिएर बसेको छ। ब्याङ्क ब्याजदर एकल अङ्कमा हुँदा पनि लगानी हुन सकेको छैन। व्यापार घाटा घटाउन सकिएको छैन। यस्तै राजस्व सङ्कलनको अवस्था पनि निराशाजनक नै छ। देशको सार्वजनिक ऋण बढेको बढै छ। रेमिट्यान्स आप्रवाह बढे पनि आन्तरिक सुधार गर्नमा भने सरकार नराम्रोसँग चुकेको छ। बैंकमा रकम पर्याप्त भए पनि लगानी भएको नदेखिनुमा लगानीको वातावरण नभएको र सरकारका र अन्य निकायका नीतिहरूमा समस्या भएको बुझ्न गाह्रो छैन। त्यसकारण अहिलेको अवस्थाबाट पार पाउन देखिएका केही तथ्याङ्कमा खुसीको बुर्कुसी नमारी सुशासन लगायत अर्थतन्त्र सुधारका पक्षमा आवश्यक काम गर्नुपर्छ भन्ने चेत राजनैतिक नेतृत्वमा आउन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले कसैको दबावमा परेर देशको स्वाधीनतामाथि सम्झौता गर्न नहुने बताउनु भएको छ। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा Friends on Cloud Platform of Influencers नेपालले काठमाडौँमा गरेको कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री पाण्डेले कसैको दबावमा परेर देशको स्वाधीनतामाथि सम्झौता गर्न नहुने बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणमा नेपाली भूमि लिपुलेखमा दुई देशले व्यापार मार्ग खोल्ने गरेको सम्झौतामा स्पष्ट अडान राख्नुपर्ने उहाँले सुझाव दिनुभएको छ। उहाँले नेपाललाई भारतले त्यसबारेमा दबाब दिन सक्ने भन्नुभयो। चीन नेपालमाथि कुनै समस्या खडा गर्ने पक्षमा नरहे पनि भारत नेपालमा अस्थिरता र नियन्त्रणमुखी भूमिकामा देखिएको उहाँको टिप्पणी छ। 2072 सालमा पनि यसैगरी सम्झौता भई आफूले परराष्ट्र मन्त्री हुँदा कूटनीतिक नोट पठाएको स्मरण गर्नुभयो।
आज एउटाले मलाई सुनाउँदै थियो, यसपालि प्रधानमन्त्री जाँदा एउटा एजेन्डा चाहिँ त्यही हुन्छ अरे उनीहरू, त्यो 98% चाहिँ जे रेगुलेट गरेको छ त्यो प्रोटोकलमा सही गरौँ भनेर भन्नेले त्यसमा प्रेसर गर्न सक्छ भनेर एउटाले भन्दै थियो। प्रेसरमा मुलुकको कसैको प्रेसरमा मुलुकको सोभरेन्टी तपाईँको कम्प्रोमाइजमा जान सक्दैन, यो कुरा हामी सबैले जान्नुपर्छ। त्यसैले यो हिसाबले हामीले हेर्दाखेरिमा चिनले हामीलाई दुःख दिएको छैन। अझ मैले त्यहाँ बस्दाखेरिमा कुरा गरेको कुनै डकुमेन्ट छैन। कुरा गर्दा त के हो भने जुन बेलामा हाम्रो यहाँ निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो 15 सालको चुनावमा।
कार्यक्रममा विज्ञहरूले नेपालको समग्र हित र चौतर्फी विकासका लागि चीनको प्रत्यक्ष भूमिका अपरिहार्य रहेको विज्ञहरूले औँल्याएका छन्। चीनले कृषि, शिक्षा, प्रविधि, स्वास्थ्य, अन्वेषण लगायतका क्षेत्रमा गरेको उन्नतिबाट नेपालले पनि लाभ उठाउन सक्नुपर्ने बताउनु भएको छ।
पछिल्लो एक सातामा देशभर 211 जना डेंगूको संक्रमणमा पुष्टि भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अनुसार पछिल्लो एक साताको अवधिमा 74 जिल्लामा 211 जना डेंगूका नयाँ बिरामी भेटिएका हुन्। यो सँगै गत जनवरी यता देशभर 3247 जनामा डेंगू संक्रमण भएको छ भने 2 जना संक्रमितको मृत्यु भएको महाशाखाले जनाएको छ। जसमध्ये सबैभन्दा धेरै गण्डकी प्रदेशमा 914 जना डेंगू पुष्टि भएको छ। त्यसैगरी बागमतीमा 675, कोशीमा 568, लुम्बिनीमा 551, सुदूरपश्चिममा 384, कर्णालीमा 93 र मधेसमा 62 जनामा डेंगू पुष्टि भएको छ। यस्तै जिल्लागत रूपमा हेर्दा काठमाडौँ र कास्कीमा डेंगूका धेरै बिरामी भेटिएका छन्। नेपालमा यसअघि पनि सन् 2010मा तराईका रूपन्देही, नवलपरासी लगायतका जिल्लामा डेंगूले महामारीको रूप लिएको थियो। नेपालमा पहिलो पटक सन् 2006मा चितवनमा डेंगू पुष्टि भएको थियो। पछिल्लो वर्षहरूमा वर्षायाममा डेंगू गम्भीर स्वास्थ्य समस्याको रूपमा देखिने गरेको छ।
महिला सशक्तिकरण अभियानमा दक्षिण एसियाकै लागि प्रेरणा बनेकी सामाजिक व्यक्तित्व चाँदनी जोशीलाई सम्मानित गरिएको छ। महिला सशक्तिकरण, समावेशिता तथा सहभागिताको वकालत गर्दै आएको संस्था संकल्पले यस अभियानमा दक्षिण एसियाकै लागि प्रेरणा बनेकी चाँदनी जोशीलाई सम्मान गरेको हो। कार्यक्रममा जोशीको सङ्घर्ष, सफलता र जीवनयात्रामा आधारित भिडियो पनि प्रस्तुत गरियो। यसै कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य डाक्टर लिली थापा, युएन वुमन नेपालकी पूर्व प्रमुख सङ्गीता थापा, महिला अधिकार कर्मी दुर्गा घिमिरे र डाक्टर छत्र अमात्यले पनि जोशीको व्यक्तित्व र उनले सामाजिक क्षेत्रमा गरिरहेको योगदानमाथि चर्चा र विचार राख्नुभयो। वक्ताहरूले दक्षिण एसियामा चम्किरहेकी प्रेरणाकी स्रोत चाँदनी जोशीको सङ्घर्ष र सफलताले नेपालकै मात्र नभई दक्षिण एसियाका युवाहरूलाई नै प्रेरणा दिइरहेको बताए। 13 वर्षकै उमेरमा एसएलसी दिएर 19 वर्षदेखि पद्मकन्या कलेजमा पढाएर यात्रा सुरुवात गरेकी चाँदनीको नेपाल लगायत दक्षिण एसियाका महिला सम्बन्धी नीति निर्माणमा महत्त्वपूर्ण भूमिका रहेको छ।
उपप्रधानमन्त्री एवं शहर विकास मन्त्री प्रकाशमान सिंहले समाज रूपान्तरणको माध्यम नै शिक्षा भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले संविधान सभाबाट जारी भएको संविधानको भावना र मर्म अनुरूप शिक्षा नीति अहिलेसम्म आउन नसकेको बताउनुभयो। हालै मात्र सरकारले विद्यालय शिक्षा विधेयक संसदमा लगेको भन्दै यसलाई अझ प्रभावकारी बनाउने काममा सुझावहरू दिन पनि उहाँले आग्रह गर्नुभयो। शिक्षा क्षेत्रमा रहेका विकृतिहरू हटाउन जरुरी रहेको मन्त्री सिंहको भनाइ छ।
यो अहिले चाहिँ खास गरेर शिक्षा नै एउटा चाहिँ यस्तो माध्यम हो जसले कि यो चाहिँ समाजमा रहेका यो चाहिँ जुन विकृतिहरू छन् त्यसलाई चाहिँ हटाउनुको लागि शिक्षा क्षेत्रमा राम्रो हामीले चाहिँ यसको चाहिँ लगानी राम्रोसँग गरेर त्यसबाट चाहिँ उपलब्धि राम्रोसँग चाहिँ लिन सकेको खण्डमा समाजलाई तीव्र गतिमा चाहिँ अगाडि बढाउनुको लागि शिक्षा यो चाहिँ क्षेत्रबाट नै यसको चाहिँ परिवर्तनको यो चाहिँ सन्देश चाहिँ दिन सक्ने भएको कारणले गर्दाखेरि।
उपप्रधानमन्त्री सिंहले विद्यालय शिक्षा विधेयकमा कुनै कमजोरी हुन नदिन सबैले सचेत भएर लाग्नुपर्नेमा जोड दिनुभयो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी समाजवादको आधारशिला भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले देशमा रहेका 34,000 बढी सहकारीहरूलाई नियमन गर्न जरुरी रहेको समेत औल्याउनुभयो। सहकारीबाट ठगिएका व्यक्तिले सहकारीमा जम्मा गरेको पैसा पाउने स्थितिको निर्माण गर्न जरुरी रहेको महामन्त्री शर्माको भनाइ छ। सरकारले बनाएको आयोगबाट सहकारीका सबै व्यतिथि अन्त्य हुनेमा समेत महामन्त्री शर्माले विश्वास व्यक्त गर्नुभयो।
त्यसैले शिक्षालाई व्यापारीकरण भन्ने कुराको ठुलो आकारको शुल्कको विषयलाई नियन्त्रण कसरी व्यवस्थापन गर्ने भन्ने एउटा विषय हो। तर निजी क्षेत्रलाई निरुत्साहित गर्ने गरी हामीले विधेयक संसदबाट बनाउन मिल्दैन। नेपालको संविधानले प्रत्याभूत गरेको निजी क्षेत्रले केही नाफा पनि गर्छ र सेवा पनि दिन्छ भन्ने कुरालाई बुझ्नुपर्छ। त्यसैले म आन्दोलनमा जाँदै गरेका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई संवादको माध्यमबाट हल गर्न सकिन्छ। म व्यक्तिगत रूपमा विश्वप्रकाश शर्मा यो शिक्षा समितिले पास गरेको विधेयकको सन्दर्भमा यसलाई गैर नाफामूलक भनेर उल्लेख भएको कुरा सचिनुपर्छ भनेर व्यक्तिगत रूपमा भनिरहेको छु।
महामन्त्री शर्माले निजी क्षेत्रलाई निरुत्साहित गरेर शिक्षा विधेयक ल्याउन नमिल्नेमा समेत जोड दिनुभयो। शिक्षा विधेयकलाई परिमार्जन गरेर मात्रै संसदबाट पारित गर्ने समेत उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
रूपन्देहीको बुटवलमा 1 लाख युनिट रगत संकलन गर्ने अभियान सुरु भएको छ। 100 घण्टामा 1 लाख युनिट रगत संकलन गर्ने गरी महाअभियान ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले सुरु गरेको हो। विश्वविद्यालयकै पूर्व अन्तर्राष्ट्रिय मुख्य प्रशासिका राजयोगिनी दादी प्रकाश मणिको 18औं स्मृति दिवसको अवसरमा यो महाअभियान चलाइएको हो। विश्व बन्धुत्व दिवसको अवसरमा नेपाल र भारतका विभिन्न प्रशिक्षण केन्द्रमा गरी 4 दिनमा यो परिमाणको रगत संकलन गर्ने लक्ष्य छ। एक रिपोर्ट।
ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय तथा राजयोग प्रशिक्षण केन्द्र क्षेत्रीय कार्यालय बुटवलमा 100 घण्टामा 1 लाख युनिट रगत संकलन गर्ने महाअभियान सुरु भएको छ। 100 घण्टामा 1 लाख युनिट रगत संकलन गर्ने आयोजकको लक्ष्य छ। अभियान सुरु गर्दै लुम्बिनी प्रदेश प्रमुख कृष्ण बहादुर घरतीले मानव जातिले गर्ने विभिन्न महत्त्वपूर्ण दानहरूमध्ये सबभन्दा महत्त्वपूर्ण र पुण्यको काम रक्तदान भएको बताए। उनले अरू सबै चीज उत्पादन गर्न र मूल्य तिरेर खरिद गर्न पाइने भए पनि रगत अमूल्य हुने तर्क गरे।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुटु भनेकै जनताको मतदान हो। दानीले दिए लिनुपर्ने, दानीले दिए लिनुपर्ने विकास गर्न विदेशी अनुदान हो। दानीले दिए लिनुपर्ने विकास गर्न विदेशी अनुदान हो। हाम्रो समाज संस्कारमा विचार पुर्याउनु पर्ने कन्यादान हो।
लुम्बिनी प्रदेश सभा सदस्य एवं प्रदेशका पूर्व स्वास्थ्य मन्त्री भोज प्रसाद श्रेष्ठले आफूहरूकै पहलमा प्रदेश सरकारले सरकारी अस्पतालहरूमा ब्लड ब्याग निशुल्क उपलब्ध गराउने निर्णय गरेको जानकारी गराए।
हामीलाई थाहा छ बुद्धको जन्मस्थल रूपन्देहीमा छौँ र बुद्ध वचन हाम्रो निम्ति सबभन्दा प्रिय आज विश्वभर बन्दै गएको छ। त्यो भनेको शान्ति, दया, करुणा जस्ता महत्त्वपूर्ण वचनबाट आज विश्वभर हरेक समुदायमा, हरेक व्यक्ति व्यक्तिमा, कण कणमा यो शब्द अति महत्त्वपूर्ण बन्दै गएको छ। यस अर्थमा पनि ब्रह्मकुमारी विश्वविद्यालयबाट यस्ता महत्त्वपूर्ण कार्यक्रम सुरुदेखि नै, मतलब जन्मकालदेखि नै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जुन महत्त्वपूर्ण काम गरेको छ।
बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले ब्रह्माकुमारी ईश्वरीय विद्यालयले बुटवल ढवाहमा निर्माण गरेको पिस पार्क बुटवलकै गौरव गर्न लायक शान्त र पर्यटकीय स्थलको रूपमा स्थापित भएको उल्लेख गरे।
मलाई लाग्छ नाराघाटदेखि पश्चिमतर्फका पार्कहरूमा बुटवलको पिस पार्क एउटा हामीले गौरव गर्न लायक पार्क बनेको छ र स्थानीय सरकारले पनि हामीले कार्यक्रमहरू गर्दा विभिन्न कार्यक्रमहरू त्यहाँ गएर सहभागी हुने भन्ने हाम्रो कुराहरू पनि रहेको छ। यसरी धेरै सामाजिक काममा लागिराख्नु भएको ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय बुटवल उपमहानगरपालिकासँग हाम्रो मुख्य सडकको डिभाइडरहरूमा सडकको हरियाली निर्माणमा पनि हामीसँग सहकार्यमा जोडिनुभयो भने अरू पनि यसको अझै शानदार विविधता देखिन्थ्यो।
ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका सहनिर्देशक एवं राजयोग प्रशिक्षण केन्द्र क्षेत्रीय कार्यालय बुटवलका प्रमुख राजयोगिनी कमला दिदीले रक्तदान जीवनदान भएको स्मरण गराइन्।
ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले परम आदरणीय दादी डाक्टर प्रकाश मणिज्यूको 18औं पुण्य स्मृति दिवस, जसलाई हामी विश्व बन्धुत्व दिवसको रूपमा मनाउँछौँ, सारा विश्वलाई एउटा परिवार सम्झेर यो ठुलो अभियान रक्तदानको कार्यक्रम राखेको हुँदा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध छ, सबैले एक अर्कालाई जगाएर ब्लड दान दिनको लागि सहभागी हुनुहोस् भन्ने भावना राख्दछु।
रक्तदान कार्यक्रमका संयोजक राजयोगी नारायणका अनुसार 9 गतेसम्म नेपालका 133 केन्द्रबाट 4 दिनमा 15,000 र बुटवल क्षेत्रबाट मात्रै 5,000 युनिट रगत संकलन गर्ने लक्ष्य छ। उनले एक दिनमै नेपाल र भारतबाट 30,000 पोइन्ट रगत संकलन भएको जानकारी गराए।
समाजमा सेवा गर्ने समाजसेवा प्रभागले एउटा महाअभियान थालेको छ। 100 घण्टाभित्र अर्थात् भदौको 6, 7, 8 र 9 गते 100 घण्टाभित्र करिब 1 लाख पेन्ट ब्लड नेपाल र भारतका खास स्थानहरूबाट कलेक्सन गरेर जरुरतमन्द व्यक्तिहरूलाई चाहिँ सेवा दिने, सेवा अरूको जीवन बचाउने एउटा महाअभियान, सबैमा प्रेरणा दिने एउटा अभियान लिएर आएको छ। अर्थात् अहिलेसम्म कति ब्लड डोनेसनको अवेरनेस त छ कतिपयमा र नियमित प्रत्येक 3 महिनामा दिने पनि गर्नुहुन्छ, तर कतिपयलाई थाहा पनि छैन दिन हुन्छ हुन्न।
अभियान अन्तर्गत विभिन्न मितिमा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको बुटवल स्थित क्षेत्रीय कार्यालय, देवीनगर स्थित लुम्बिनी वाणिज्य क्याम्पस र मुर्गिया, कपिलवस्तुको जितपुर र 9 गते नवलपरासीको परासीमा रक्तदान कार्यक्रम हुनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रशान्त मानन्धरको सहयोगमा रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
नेपालमा प्रत्येक वर्ष कुशे औँसीको दिन बुवाको मुख हेर्ने विशेष पर्व मनाइन्छ। बुवा दिवसको अवसरमा मनाइने यस पर्वमा विशेषतः बुवालाई सम्मान गर्ने र मिठो मसिनो खुवाउने गरिन्छ। बुवा नहुनेहरूले धार्मिक मठ मन्दिरमा गएर श्रद्धा र भक्तिका साथ स्मरण गर्ने परम्परा रहिआएको छ।
आज बुबाको मुख हेर्ने दिन, अर्थात् प्रत्येक वर्ष कुशे औँसीको दिन बुबाको मुख हेर्ने पर्व देशभर मनाउने गरिन्छ। विशेषतः जन्म दिने बुबालाई देवता ठानी उहाँहरूलाई स्मरण स्वरूप सम्मानको लागि यो पर्व मनाउने गरिन्छ। बुबा हुनेहरूले मिठो मसिनो खाना दिएर र नयाँ लुगा कपडाहरू किनिदिएर यो पर्व मनाउने गर्ने गरिन्छ भने बुबा नहुनेहरूले धार्मिक स्थलमा गएर श्रद्धा भावका साथ बुबालाई स्मरण गरेको पाइन्छ।
पहिलेदेखि पुर्खाहरूले गरेको विश्वास छ, त्यो विश्वासको लागि हामी यहाँ आएर तर्पण दिएदेखि उहाँहरूले पाउनुहुन्छ भन्ने धारणाको लागि हामी यहाँ आएको।
माता र पिता बिना संसार बन्दैन, त्यसैले अब बुवाहरू अब स्वर्ग जानुभयो, फेरि आजकै दिनमा बुवालाई धेरैले सम्झना गरेर मनाउनु हुनुहुन्छ आज।
पितृ तर्पण दिएर आएको अनि बाउआमाले पितृहरूले आश गर्छ हैन। आश गरेपछि हामी छोराछोरी भएर जन्मिसकेपछि उनीहरूलाई हामीले उनीहरू लाइनमा बसेको हुन्छ अरे सबैजनाको, तेरो के अरे सन्तानले केही पनि पठाएन तँ चाहिँ फर्केर जा भन्दाखेरि उनीहरूको मन रोयो भने त्यो श्राप हामीलाई लाग्छ अरे। त्यस कारणले भए पनि नभए पनि दुई पैसा होस्, ए जतिसुकै होस्, जे जस्तो छ आफ्नो जेठा अनुसार हामीले दान गरेर बाहुनलाई दिएर अलिकति बाउआमाको नाममा खानेकुरा बगाएर उसको आत्माको शान्ति हाम्रो आत्माको शान्ति पाए उनीहरूले पाउँछन्, नपाए पछि हामीहरूको लागि पनि हुन्छ हैन।
बुवाहरू नभएकोले विशेष गरेर यहाँ आएर नुहाएर उहाँलाई सम्झेर उहाँको गुण सबै सम्झेर आजको दिनमा बुवालाई मुख हेर्ने भनेर यहाँ आएर स्नान गरेर अब हाम्रो धर्मअनुसार हामी शैव धर्म भएर शिवलाई विशेष गरेर मानेर शिवमै हाम्रा पिता पुर्खाहरू त्यसमा लीन भएको भनेर पितालाई सम्झेर भएर आज गोकर्ण यो औँसीमा गोकर्णेश्वरमा आएर गोकर्णेश्वर महादेवलाई त्यसैमा पिता त्यसैमा लीन भएको हो भनेर दर्शन गर्ने।
अनि मैले चाहिँ बिहान आफ्नो बाबालाई एउटा गिफ्ट कार्ड दिएको र गिफ्टहरू पनि दिएको थिएँ। अनि त्यति बेला मैले बाबालाई मिठाई सिठाईहरू पनि खुवाएँ। अनि मैले आफ्नो हजुरबुवालाई पनि ढोगेँ। अनि म गोकर्ण आएँ फेरि, अनि त्यहाँ गएर भगवान्हरूलाई ढोगेँ, अनि केही सामानहरू किनेँ र त्यसपछि घर गएर खाना खाएर अनि फेरि अहिले आउँदैछु।
भनिन्छ बुबा आमा भनेका जिउँदा देउता हुन्। बुबा आमालाई स्मरणकै लागि भनेर मातातीर्थ र कुशे औँसीको दिन बुबाको मुख हेर्ने विशेष पर्व नै मनाइने गरिन्छ। पर्वमा बुबा आमालाई सम्झना गर्नु राम्रो कुरा हो। साथै कुनै विशेष दिनमा मात्र नभई प्रत्येक दिन बुबा आमालाई सम्मान गर्नुका साथै सम्झना सँगसँगै उहाँहरूको आवश्यकतालाई पनि पुरा गर्नु प्रत्येक सन्तानको दायित्व हो। यस्ता चाडपर्वहरू र यस्ता परम्पराको जगेर्ना गर्नु पनि हामी सबैको दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरान सुवेदीका साथमा निशान थापा, गोकर्णेश्वर, काठमाडौँ।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गत साता 2788मा रहेको शेयर बजार यो साता 31 अङ्कले घट्दै 2757मा झरेको छ। यो साता शेयर बजारको उतार चढाव न्यून रह्यो। साताका पछिल्लो 4 दिन बजारको उतार चढाव एकल अङ्कमा नै सीमित रह्यो। साताको पहिलो दिन आइतबार 27.14 अङ्कले बजार घटेको थियो। सोमबार 9.16 र मंगलबार 6.51 अङ्कले बढेको बजार बुधबार 9.70 र बिहिबार 9.22 अङ्कले घट्यो। बजारको न्यून उतार चढावमा यो साता कारोबार रकम पनि सुक्दै गयो। आइतबार 7 अर्ब 73 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 17 करोड, मंगलबार 5 अर्ब 63 करोड, बुधबार 5 अर्ब 20 करोड तथा बिहिबार 5 अर्ब 2 करोडको कारोबार भयो। यसरी कारोबार रकम निरन्तर घट्दै जानुमा खरिद वा बिक्रीप्रति चासो घटेको विश्लेषण गरिएको छ। होटल तथा पर्यटन बाहेक यो साता सबै समूहका सूचक घटेका छन्। यो समूह सूचक 1.23% बढ्यो। अन्य समूह सबैभन्दा धेरै घट्यो। यस समूहका हिमालयन रिन्सुरेन्स, नेपाल टेलिकम, नेपाल पुनर्बिमा जस्ता ठूला कम्पनीको मूल्य घट्दा समूह बढी प्रभावित बन्यो। यस्तै यसै समूहको ट्रेड टावरको मूल्य धेरै घट्ने कम्पनीमा परेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 हप्ताभित्र रुस र युक्रेनबीच युद्ध विराम नभई ठूलो निर्णय लिने चेतावनी दिनुभएको छ। ट्रम्पले यदि 2 हप्तामा युक्रेन युद्धको शान्तिपूर्ण समाधानतर्फ कुनै पनि प्रगति नभई रुसमाथि कडा प्रतिबन्ध वा कर लगाउने साहसिक निर्णय लिने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गएको अगस्त 15मा अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटघाटको एक हप्तापछि ट्रम्पको यो चेतावनी आएको हो। व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले आफूले चाँडै महत्त्वपूर्ण निर्णय लिने र त्यो ठूलो मात्रामा प्रतिबन्ध कर वा दुवै हुन सक्ने स्पष्ट गर्नुभयो। उहाँले रुस युक्रेन युद्धमा जे भइरहेको छ त्यसबाट खुसी नभएको उल्लेख गर्नुभयो। ट्रम्पले रुसी राष्ट्रपति पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच प्रत्यक्ष भेटवार्ताको वकालत गर्दै दुवै नेताहरूसँगै बस्नुपर्नेमा जोड दिनुभयो। यस्तै उहाँले आफ्नो कार्यकालमा 7वटा युद्ध रोकेको र 3वटा सम्भावित युद्धलाई टारेको दाबीलाई फेरि दोहोर्याउनुभयो। यसअघि अगस्त 18मा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले युद्ध अन्त्य गर्ने प्रयासहरूबारे छलफल गर्न युरोपेली नेताहरूसँग व्हाइट हाउसको भ्रमण गरिसक्नु भएको छ। जेलेन्स्कीलाई भेटेपछि ट्रम्पले पुटिन जेलेन्स्की भेटघाटको व्यवस्था गर्न थालेको भन्नुभएको थियो। अगस्त 15मा अलास्कामा ट्रम्प र पुटिनबीच शिखर सम्मेलन भए पनि रुस युक्रेन युद्ध विराममा सहमत हुन सकेको छैन। यसैबीच ट्रम्पले युक्रेनको एक अमेरिकी कारखानामा भर्खरै भएको रुसी आक्रमणप्रति आक्रोश व्यक्त गर्नुभएको छ।
अब पालो खेल समाचारको। एसिया कप T20 क्रिकेटको लागि हङकङ र बंगलादेशको टोली घोषणा भएको छ। संयुक्त अरब इमिरेट्स युएईमा आउँदो महिना हुने प्रतियोगिताको लागि हङकङले 20 सदस्य र बंगलादेशले 16 सदस्य टोली घोषणा गरेका हुन्। हङकङको कप्तानी एसएम मर्तजा र बंगलादेशको कप्तानी लिटन दासले गर्नेछन्। एसिया कपका लागि यसअघि साबिक विजेता भारत र पाकिस्तानले टोली घोषणा गरिसकेका छन्। प्रतियोगिताको लागि अब अफगानिस्तान, ओमान, श्रीलङ्का र युएईले टोली घोषणा गर्न बाँकी छ। 8वटा देश सहभागी एसिया कप आउँदो सेप्टेम्बर 9 देखि 28 सम्म हुँदैछ। प्रतियोगिताको समूह एमा भारत, ओमान, पाकिस्तान र युएई छन्। यस्तै समूह बीमा अफगानिस्तान, बंगलादेश, हङकङ र श्रीलङ्का छन्।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। शिक्षा विधेयकले शिक्षकको पेसागत स्वतन्त्रता सुनिश्चित नगरेको आरोप, निजी विद्यालयका सञ्चालक छात्रवृत्ति दिन नसक्ने भन्दै आन्दोलित, विधेयक परिमार्जन गर्नुपर्ने माग।
वैकल्पिक विकास वित्त परिचालन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मत पारित। पूर्वाधार विकासको लागि नयाँ ढोका खोल्ने विश्वास, प्रभावकारी कार्यान्वयनमा भने अझै आशंका।
अर्थतन्त्रमा उल्लेख्य सुधार भएको प्रधानमन्त्रीको दाबीका बीच वैदेशिक व्यापारमा पुरानै नीति, चालु आर्थिक वर्षको पहिलो महिनामै बढ्यो व्यापार घाटा।
प्रधानमन्त्रीलाई पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेको सुझाव, आसन्न भ्रमणमा भारतले लेपुलेखबारे दबाब दिन सक्छ, मुलुकको स्वाधीनतामा सम्झौता गर्न हुँदैन।
केही वर्ष यता वर्षायाममा गम्भीर स्वास्थ्य समस्याको रूपमा देखिँदै डेङ्गु। एक सातामा मात्र देशभर 211 जना डेङ्गुको सङ्क्रमण पुष्टि हुँदा 2 जनाको मृत्यु।
2 हप्ताभित्र रुस र युक्रेन बीच युद्धविराम नभई ठूलो निर्णय लिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। रुसमाथि कडा प्रतिबन्ध वा कर लगाउने संकेत।
र एसिया कप T20 क्रिकेटका लागि हङकङ र बङ्गलादेशको टोली घोषणा। भारत र पाकिस्तानले टोली सार्वजनिक गरिसक्दा अफगानिस्तान, ओमान, श्रीलङ्का र युएईको बाँकी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।